सेप्टेम्बर 27 तारिक।
सेप्टेम्बर 27 तारिक। एकदम सही उत्तर आएको छ उदय माविबाट। जोरदार तालीले समर्थन गरिदिनु होला। प्रश्न रोज्ने पालो डेस्क नम्बर 3, निष्पक्ष 44 नम्बर रोज्नु भएको छ।
44।
प्रश्न यस प्रकार छ, नेपालमा पर्वतारोहणका लागि सर्वप्रथम खुल्ला गरिएको हिमाल कुन हो? नेपालमा पर्वतारोहणका लागि सर्वप्रथम खुल्ला गरिएको हिमाल कुन हो?
अन्नपूर्ण।
अन्नपूर्ण गलत उत्तर। सही उत्तर रहेको छ अन्नपूर्ण पनि प्रथम, द्वितीय, तृतीय, चौथो छ भने नेपालमा पर्वतारोहणको लागि सर्वप्रथम खुल्ला गरिएको हिमाल अन्नपूर्ण प्रथम रहेको छ। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 5,
33।
33 भन्नुभएको छ। 33 को प्रश्न यस प्रकार रहेको छ, दक्षिण एसियाको पहिलो सामुदायिक रेडियो कुन हो? दक्षिण एसियाको पहिलो सामुदायिक रेडियो कुन हो?
पास।
पास भन्नुभएको छ। यसको सही उत्तर रहेको छ रेडियो सगरमाथा।
10।
डेस्क नम्बर 5 ले 10 नम्बर प्रश्न रोज्नु भएको छ। प्रश्न नम्बर 10 यस प्रकार छ, पुड्के बँदेलको वैज्ञानिक नाम के हो? पुड्के बँदेलको वैज्ञानिक नाम के हो?
Sus salvinus.
Sus स्याल्भिनस भन्नुभएको छ। यो उत्तर एकदमै सही रहेको छ। सागर मेमोरियल पनि अर्को अङ्क जोड्न सफल, पहिलो अङ्क जोड्न सफल। त्यसै गरी डेस्क नम्बर 6 को प्रश्न रोज्ने पालो,
प्रश्न नम्बर 20।
प्रश्न नम्बर 20 रोज्नु भएको छ। प्रश्न नम्बर 20 यस प्रकार छ। एकदमै सजिलो प्रश्न आए जस्तो लाग्यो मलाई। नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो?
अन्नपूर्ण संरक्षित क्षेत्र।
अन्नपूर्ण संरक्षण क्षेत्र एकदमै सही उत्तर। र त्यसै गरी अर्को प्रश्न रोज्ने पालो डेस्क नम्बर 7,
प्रश्न नम्बर 11।
प्रश्न नम्बर 11 भन्नुभएको छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, विद्यावारिधि अर्थात् PhD उपाधि हासिल गर्ने पहिलो नेपाली महिला को हुन्? विद्यावारिधि अर्थात् PhD उपाधि हासिल गर्ने पहिलो नेपाली महिला को हुन्?
पास।
पास भन्नुभएको छ र यसको सही उत्तर रहेको छ डाक्टर बनिरा गिरी। डाक्टर बनिरा गिरी PhD उपाधि हासिल गर्ने पहिलो नेपाली महिला हुनुहुन्छ। यसै गरी प्रश्न रोज्ने पालो डेस्क नम्बर 8,
12।
12 नम्बर रोज्नु भएको छ र प्रश्न यस प्रकार छ, गुगल स्थापना कति इस्वी सम्वतमा भएको थियो? गुगल स्थापना कति इस्वी सम्वतमा भएको थियो?
1995।
1995 उत्तर गलत रहेको छ। यसको सही उत्तर रहेको छ सेप्टेम्बर 4, 1998। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 9,
2 2।
2 नम्बर रोज्नु भएको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 अनुसार राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को रहने व्यवस्था छ?
प्रधानमन्त्री।
एकदमै सही उत्तर आएको छ श्री शारदा महेन्द्र माध्यमिक विद्यालयबाट। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 10 बराहा माध्यमिक विद्यालय।
प्रश्न नम्बर 55।
55, प्रश्न नम्बर 55। प्रश्न यस प्रकार रहेको छ, खाने नुनको अणुसूत्र के हो? खाने नुनको अणुसूत्र के हो?
NaCl।
NaCl एकदमै सही जवाब। ल अब हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। थर्ड राउन्डमा अगाडि बढेका छौँ।
प्रश्न नम्बर 67।
प्रश्न नम्बर 67, 67। प्रश्न नम्बर 67 यस प्रकार छ, वनस्पतिमा सबैभन्दा छिटो बढ्ने बिरुवा कुन हो? वनस्पतिमा सबैभन्दा छिटो बढ्ने बिरुवा कुन हो?
बाँस। बाँस।
बाँस। एकदमै सही उत्तर आएको छ। नेक्स्ट नम्बर 1 पृथ्वीनारायण माध्यमिक विद्यालयबाट। प्रश्न रोज्ने पालो desk number 2।
Question number 6।
Question number 6 रोज्नु भएको छ। क्वेसन नम्बर 6 यस प्रकार छ, हाम्रै गाउँपालिकाको नाम पनि यसै हिमालबाट राखिएको छ र प्रश्न यस प्रकार भन्न चाहन्छु म, माछापुच्छ्रे हिमालको हालको उचाइ कति मिटर हो? माछापुच्छ्रे हिमालको हालको उचाइ कति मिटर हो?
6993 मिटर।
6993। गलत उत्तर। प्रश्न
सही उत्तर भनिदिनु पर्यो सर।
6993,
अँ।
6693 सही उत्तर।
ए 600।
अब प्रश्न सोध्ने पालो डेस्क नम्बर 3।
प्रश्न नम्बर 27।
प्रश्न नम्बर 27 रोज्नु भएको छ। प्रश्न नम्बर 27 यस प्रकार छ, नेपालका इतिहास शिरोमणि भनेर कसलाई भनिन्छ? नेपालका इतिहास शिरोमणि भनेर कसलाई भनिन्छ?
बाबुराम आचार्य।
एकदमै सही उत्तर आएको छ डेस्क नम्बर 3 निष्पक्ष मावि। प्रश्न रोज्ने पालो डेस्क नम्बर 4।
प्रश्न नम्बर 21।
प्रश्न नम्बर 21। प्रश्न यस प्रकार रहेको छ, थर्ड पोल भन्नाले केलाई जनाउँदछ? थर्ड पोल भन्नाले केलाई जनाउँछ?
सगरमाथा।
एकदमै सही उत्तर। प्रश्न रोज्ने पालो डेस्क नम्बर 5।
22।
22 नम्बर प्रश्न रोज्नु भएको छ सागर मेमोरियलले र प्रश्न यस प्रकार रहेको छ, रेडियो नेपालकी पहिलो महिला गायिका को हुन्? रेडियो नेपालकी पहिलो महिला गायिका को हुन्? रेडियो नेपालकी पहिलो महिला गायिका को हुन्?
समय समाप्त भएको छ।
समय समाप्त भइसकेको छ। यसको सही उत्तर रहेको छ कोइली देवी। कोइली देवी। प्रश्न रोज्ने पालो डेस्क नम्बर 6।
प्रश्न नम्बर 30।
प्रश्न नम्बर 30 रोज्नु भएको छ। प्रश्न नम्बर 30 मा रहेको प्रश्न यस प्रकार छ, पहिलो ओलम्पिक खेल कहिले र कहाँ भएको थियो? इस्वी सम्वतमा भन्नुहोला। पहिलो ओलम्पिक खेल कहिले र कहाँ भएको थियो? डेट एडीमा अथवा इस्वी सम्वतमा भन्नुहोला।
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। एक दिनमा कति सेकेन्ड हुन्छ? एक दिनमा कति सेकेन्ड हुन्छ?
86,400 सेकेन्ड।
86,400 सेकेन्ड। एकदम सही उत्तर। प्रश्न रोज्ने पालो डेस्क नम्बर 1 शारदा माध्यमिक विद्यालय।
14।
14 नम्बर प्रश्न रोज्नु भएको छ र 14 नम्बर प्रश्न यस प्रकार छ। मोबाइल फोनका आविष्कारक को हुन्? मोबाइल फोनका आविष्कारक को हुन्?
Alexander Graham.
Alexander Graham गलत उत्तर। यसको सही उत्तर रहेको छ Martin Cooper. Martin Cooper mobile फोनका आविष्कारकको रूपमा चिनिन्छ। प्रश्न रोज्ने पालो डेस्क नम्बर 9 महेन्द्र माध्यमिक विद्यालय।
15।
प्रश्न नम्बर 15 रोज्नु भएको छ। कहिल्यै आँखा नझिम्क्याउने जीव कुन हो?
सर्प।
सर्प गलत उत्तर। यसको सही उत्तर रहेको छ माछा। माछा कहिल्यै पनि आँखा नझिम्क्याउने जीव भनेर चिनिन्छ। प्रश्न रोज्ने पालो डेस्क नम्बर 10।
प्रश्न नम्बर 56।
प्रश्न नम्बर 56 भन्नुभयो।
भन्न छिटो भन्ने
प्रश्न नम्बर 56 यस प्रकार रहेको छ।
अन्जु भन्ने क्या त्यो पाटे जुत्ता होइन, आर्मी जुत्ता कपडाको
नेपालमा रहेको बहुप्रसिद्ध मुक्तिनाथको मन्दिरमा कसको मूर्ति रहेको छ?
भैयाको माथिपट्टि
नेपालमा रहेको बहुप्रसिद्ध मुक्तिनाथ मन्दिरमा कसको मूर्ति रहेको छ?
भैया नारायणको अगाडि पशुपति 22.5।
शिवजीको।
शिवजी गलत उत्तर। सही उत्तर रहेको छ भगवान विष्णुको। मुक्तिनाथमा भगवान विष्णु भगवानको मूर्ति रहेको छ। र हामी यो सँगै राउन्ड 3 पनि सक्यौँ। राउन्ड 4 सुरु हुँदैछ।
76।
76 प्रश्न रोज्नु भएको छ डेस्क नम्बर 1 ले। 76 नम्बरमा रहेको प्रश्न यस प्रकार छ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो?
भैयाको माथि नारायणभन्दा अगाडिपट्टि त्यसको भन्छ ल
The White Pagoda.
The White Pagoda is the wrong answer.
22.5 भैयालाई।
गलत जवाफ आएको छ। यसको सही उत्तर रहेको छ अमेरिकामा रहेको Yellowstone National Park. Yellowstone National Park विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 2।
100।
प्रश्न नम्बर 100 रोज्नु भएको छ र प्रश्न नम्बर 100 यस प्रकार छ। एसियाका तारा भनेर कसलाई चिनिन्छ?
गौतम बुद्ध।
गौतम बुद्ध। एकदम सही उत्तर आएको छ। एसियाका तारा भनेर गौतम बुद्धलाई चिनिन्छ। र अब प्रश्न रोज्ने पालो डेस्क नम्बर 3।
प्रश्न नम्बर 29।
प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 यस प्रकार छ। खेलकुद सम्बन्धी प्रश्न आएको छ। सबैभन्दा बढी फुटबल वर्ल्ड कप अथवा फिफा वर्ल्ड कप जित्ने राष्ट्र कुन हो? सबैभन्दा बढी फिफा वर्ल्ड कप, फुटबलको फिफा वर्ल्ड कप जित्ने राष्ट्र कुन हो?
अर्जेन्टिना।
अर्जेन्टिना। गलत जवाफ। यसको सही जवाफ हो ब्राजिल। प्रश्न रोज्ने पालो डेस्क नम्बर 4।
प्रश्न नम्बर 78।
प्रश्न नम्बर 78 भन्नुभएको छ डेस्क नम्बर 4 ले। र प्रश्न नम्बर 78 यस प्रकार छ। 1/4 भनेको 25% हो भने 2/5 भनेको कति पर्सेन्ट हो? 1/4 भनेको 25% हो भने 2/5 भनेको कति प्रतिशत हो?
40%।
40% एकदमै सही जवाफ आएको छ डेस्क नम्बर 4बाट। र अब प्रश्न रोज्ने पालो डेस्क नम्बर 5।
73।
73 प्रश्न रोज्नु भएको छ र प्रश्न यस प्रकार रहेको छ। पञ्चगव्यमा गाईको गहुँ, दुध, दही, घिउ र गोबरको मिश्रण हुन्छ भने पञ्चामृतमा के के को मिश्रण हुन्छ? पञ्चगव्यमा गाईको गहुँ, दुध, दही, घिउ र गोबरको मिश्रण हुन्छ भने पञ्चामृतमा के के को मिश्रण हुन्छ?
दुध, दही, मह, चिनी, गौत।
उत्तर फेरि एकपटक भन्नुहोस् त।
दुध, दही, मह, चिनी, गौत।
मह, चिनी र
मह, चिनी, गौत।
गौत।
हजुर।
गलत उत्तर। यसको सही उत्तर रहेको छ, उहाँले चारवटा मिलाउनु भयो, एउटा गलत गर्नु भन्नुभयो। गाईको दुध, दही, मह, चिनी र घिउ। घिउ हुनुपर्नेमा गहुँत भएको छ। र अब प्रश्न रोज्ने पालो डेस्क नम्बर 6।
77।
77 नम्बरको प्रश्न रोज्नु भएको छ र प्रश्न यस प्रकार छ। वातावरण क्षेत्रको नोबेल पुरस्कार भन्नाले कुन पुरस्कारलाई जनाउँछ? वातावरण क्षेत्रको नोबेल पुरस्कार भन्नाले कुन पुरस्कारलाई जनाउँछ? पुरस्कारको नाम भन्नुहोस्।
समय समाप्त भएको छ।
समय समाप्त भएको छ र यसको सही उत्तर रहेको छ गोल्डमेन पुरस्कार। यसै सिलसिलामा म एउटा यहाँ सूचना छोड्न चाहन्छु। आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिजनहरूलाई फेरि पनि आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र साथै खाना नखाई आउनुभएको महानुभावहरूले खाना रेडी भइसकेको हुनाले हाम्रो यता CMC भवनमा खानाको व्यवस्था रहेको छ र कुपनको पनि व्यवस्था रहेको छ। संरक्षण क्षेत्र व्यवस्थापन समिति रिबानका सदस्यज्यूबाट कुपन लिएर कृपया खाना खाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
भाइ मेरो नि गरिदिनु है। यसरी घुमाइदिनु है बाबु।
र अब यो सँगै हामी फेरि हाजिर जवाफतिर फर्क्यौँ र प्रश्न रोज्ने पालो डेस्क नम्बर 7 महेन्द्र माध्यमिक विद्यालय,
प्रश्न नम्बर 47।
ए सरी माछापुच्छ्रे। प्रश्न नम्बर 47 भन्नुभएको छ माछापुच्छ्रे।
47।
प्रश्न नम्बर 47, आफ्नो गुण नबनाउने चरा कुन हो? आफ्नो गुण नबनाउने चरा कुन हो?
काग।
काग। गलत उत्तर आएको छ। यसको सही उत्तर हो कोइली। कोइली चराले आफ्नो गुण बनाउँदैन। प्रश्न रोज्ने पालो डेस्क नम्बर 8। 40 नम्बर प्रश्न भन्नुभएको छ र प्रश्न यस प्रकार छ। रातकी रानी, रातकी रानी वा कल्पवृक्ष भन्नाले कुन रुखलाई जनाउँछ?
पारिजात।
पारिजात। एकदमै सही उत्तर आएको छ डेस्क नम्बर 8 शारदा माध्यमिक विद्यालयबाट। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 9 महेन्द्र माध्यमिक विद्यालय।
17।
प्रश्न नम्बर 17 रोज्नु भएको छ। खेलकुद सम्बन्धी प्रश्न परेको छ र प्रश्न यस प्रकार छ। नेपालको उत्कृष्ट क्रिकेट लिग NPL को दोस्रो संस्करण कहिलेदेखि सुरु भयो, पुरा मिति भन्नुहोस्। नेपालको उत्कृष्ट क्रिकेट लिग एनपिएल सिजन 2 कहिलेदेखि सुरु भयो, यसको पुरा मिति भन्नुहोस्।
2025 November 29।
Vikram सम्वतमा भन्नुहोस्।
2082 Mangsir 16।
2082 Mangsir 16 भन्नुभयो, एकदम गलत उत्तर रहेको छ। यसको सही उत्तर रहेको छ 2082 साल मङ्सिर 1 गतेबाट एनपिएल सिजन 2 सुरु भएको हो, जुन भर्खरै सम्पन्न भएको छ। प्रश्न रोज्ने पालो डेस्क नम्बर 10।
प्रश्न नम्बर 54।
प्रश्न नम्बर 54 भन्नुभएको छ र प्रश्न यस प्रकार छ, नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्?
सुशीला कार्की।
सुशीला कार्की एकदम सही जवाफ। सजिलो प्रश्न परेको छ डेस्क नम्बर 10 लाई। र यसअघि हामी राउन्ड 4 सकेका छौँ, राउन्ड 5 सुरु गर्दैछौँ। प्रश्न रोज्ने पालो डेस्क नम्बर 1।
27,
27 नम्बर रोज्नु भएको छ। 27 छ, 27 प्रश्न सोधिसकिएको छ।
26।
26 नम्बरको प्रश्न सोध्नु भएको छ। यो पनि एकदमै सजिलो प्रश्न परेको छ। सगरमाथा आरोहण गर्ने नेपालकी पहिलो महिला को हुन्?
Pasang Lama Sherpa.
Pasang लामो शेर्पा एकदमै सही जवाफ आएको छ डेस्क नम्बर 1बाट। प्रश्न रोज्ने पालो डेस्क नम्बर 2।
30।
30, प्रश्न नम्बर 30 रोज्नु भएको छ। 30 त 30 सकिसकेको छ। त्यहाँ कृपया बोर्डमा हेरेर कुन कुन बाँकी छ त्यही अनुसारले प्रश्न रोज्नु होला।
50।
50 नम्बरको प्रश्न रोज्नु भएको छ। ल प्रश्न यस प्रकार छ, वाल्मीकि ऋषिको वास्तविक नाम के थियो? वाल्मीकि ऋषिको वास्तविक नाम के थियो? प्रश्न पास हुँदैन, कृपया प्रयास गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। सही उत्तर रहेको छ रत्नाकर। रत्नाकर डाकु हुनुहुन्थ्यो उहाँ। उहाँको नाम वाल्मीकि ऋषिको पहिलाको नाम अथवा वास्तविक नाम रत्नाकर थियो। यसै गरी प्रश्न रोज्ने पालो डेस्क नम्बर 3 निष्पक्ष मावि।
31।
प्रश्न नम्बर 31 रोज्नु भएको छ। 31 प्रश्न यस प्रकार छ, संसारमा सबैभन्दा बढी सर्ने रोग कुन हो?
रुगाखोकी।
रुगाखोकी एकदमै सही उत्तर। निष्पक्ष मावि फेरि अर्को एक अङ्क जोड्न सफल।
प्रश्न नम्बर 19।
प्रश्न नम्बर 19 रोज्नु भएको छ डेस्क नम्बर 4ले र प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा लामो नदी नाइल नदीको लम्बाइ कति किलोमिटर छ? विश्वको सबैभन्दा लामो नदी नाइल नदीको लम्बाइ कति मिटर छ?
6993।
उत्तर फेरि एकपटक भन्नुहोस्।
6993।
6993 गलत उत्तर। सही उत्तर रहेको छ 6650 किलोमिटर। प्रश्न रोज्ने पालो डेस्क नम्बर 5।
24।
24 नम्बर प्रश्न रोज्नु भएको छ, नेपालको पहिलो विमान चालक महिला को हुन्? नेपालको पहिलो विमान चालक महिला को हुन्?
समय सकिँदैछ,
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। नेपालको पहिलो विमान चालक महिला रक्षा राणा हुनुहुन्छ। त्यसै गरी अब प्रश्न रोज्ने पालो डेस्क नम्बर 6,
90।
90 नम्बरको प्रश्न रोज्नु भएको छ। अक्सिजनको साङ्केतिक नाम ओ हो भने सोडियमको साङ्केतिक नाम के हो? अक्सिजनको साङ्केतिक नाम ओ हो भने सोडियमको साङ्केतिक नाम के हो?
एन।
यान। यान गलत उत्तर रहेको छ। सोडियमको एनए राइट एन्सर। र प्रश्न रोज्ने पालो माछापुच्छ्रे माध्यमिक विद्यालय।
प्रश्न नम्बर 16।
प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। उठेर निदाउने जनावर कुन हो? उठेर निदाउने जनावर कुन हो?
घोडा।
घोडा। एकदम सही उत्तर आएको छ। कृपया जोरदार ताली दिएर विद्यार्थी भाइ बहिनीहरूको जोस बढाइदिनु होला। प्रश्न रोज्ने पालो डेस्क नम्बर 8, 48 नम्बरको प्रश्न रोज्नु भएको छ। प्रश्न यस प्रकार छ। नेपालका राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? नेपालका राष्ट्रकवि भनेर कसलाई चिनिन्छ?
भानुभक्त आचार्य।
भानुभक्त आचार्य गलत उत्तर। यसको सही उत्तर रहेको छ माधव प्रसाद घिमिरे। प्रश्न सोध्ने पालो डेस्क नम्बर 9, 28 नम्बरको प्रश्न रोज्नु भएको छ।
28।
28 नम्बर प्रश्न यस प्रकार छ। डट पेनका आविष्कारक को हुन्? डट पेनका आविष्कारक को हुन्? तपाईहरुकै हातमा भएको डट पेनका आविष्कारक को हुन्? प्रश्न पास भन्नुभयो। यसको सही उत्तर रहेको छ जोन जे लाउड डट पेनका आविष्कारकको रूपमा चिन्छौँ। प्रश्न रोज्ने पालो डेस्क नम्बर 10,
प्रश्न नम्बर 57।
प्रश्न नम्बर 57 यस प्रकार रहेको छ। देवताहरूका वैद्य को हुन्? नाम भन्नुहोस्। देवताहरूका वैद्य को हुन्? पुरा नाम भन्नुहोस्।
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। यसको सही उत्तर रहेको छ अश्विनी कुमार। अश्विनी कुमारलाई देवताहरूका वैद्यको रूपमा चिनिन्छ। यसै गरी हामी पाँचौं राउन्ड समाप्त भएको छ। एकपटक म नम्बर कति भयो हाम्रो सरलाई यसो भनिदिन सुनाइदिनको लागि आग्रह गर्न चाहन्छु।
पाँचवटा राउन्डमा भएको यो हाजिर जवाब प्रतियोगितामा पृथ्वीनारायण माध्यमिक विद्यालय 2, उदय माध्यमिक विद्यालय 2, निष्पक्ष माध्यमिक विद्यालय 3, गौरीशङ्कर माध्यमिक विद्यालय 2, सागर मेमोरियल बोर्डिङ स्कुल 1, शुक्ला गण्डकी माध्यमिक विद्यालय 2, माछापुच्छ्रे मावि 3, शारदा मावि 1, महेन्द्र मावि 2 र बराह मावि 2 रहेको छ। भने अब फेरि एन्टी क्लकवाइज बराह माध्यमिक विद्यालयबाट फेरि छैटौँ राउन्डको पहिलो प्रश्न।
धन्यवाद सर। डेस्क नम्बर 10 बाट अब अर्को राउन्ड एन्टी क्लकवाइज सोध्दैछौँ। प्रश्न रोज्नु होला।
प्रश्न नम्बर 101।
प्रश्न नम्बर 101। प्रश्न नम्बर 101।
प्रश्न मेरोमा सोधिसकेको छ 101। प्रश्न सोधिसकेको छ 101।
प्रश्न नम्बर 102।
प्रश्न नम्बर 102, नेपालको सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो? नेपालको सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो?
छायाकन राष्ट्रिय निकुञ्ज।
उत्तर फेरि भन्नुहोस्, अलिक बुझिएन।
छायाकन राष्ट्रिय निकुञ्ज।
छायाकन राष्ट्रिय निकुञ्ज गलत उत्तर रहेको छ। एकदम नजिक गएर उत्तर गलत भयो। यसको सही उत्तर रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज, जुन मुगु जिल्लामा अवस्थित छ र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर यो भर्खरै नयाँ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको हो। र अब प्रश्न रोज्ने पालो डेस्क नम्बर 9 महेन्द्र माध्यमिक विद्यालय 108 नम्बरको प्रश्न रोज्नु भएको छ।
108। 108।
108 नम्बरको प्रश्न यस प्रकार रहेको छ। जेनजी अथवा जेनजेड पछि बनेको सरकारले प्रतिनिधि सभाको चुनाव कहिले घोषणा गरेको छ? जेनजी आन्दोलनपछि बनेको सरकारले प्रतिनिधि सभाको चुनाव कहिले घोषणा गरेको छ?
फागुन 1।
साल पनि भन्नुहोला।
2082 फागुन 1।
2082 फागुन 1 गलत उत्तर रहेको छ। यसको सही उत्तर रहेको छ 2082 फागुन 21 गते। प्रश्न रोज्ने पालो डेस्क नम्बर 3
103।
103 नम्बरको प्रश्न रोज्नु भएको छ र प्रश्न यस प्रकार छ। पृथ्वीमा रहेका पञ्चतत्व के के हुन्? पृथ्वीमा रहेका पञ्चतत्व के के हुन्?
समय समाप्त भइसकेको छ।
समय समाप्त भएको छ। यसको सही उत्तर भनेको पृथ्वीमा रहेका पञ्चतत्व भनेको पृथ्वी, आकाश, अग्नि, जल, वायु पञ्चतत्व भनेर चिनिन्छ। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 7 माछापुच्छ्रे माध्यमिक विद्यालय।
प्रश्न नम्बर 49।
प्रश्न नम्बर 49 रोज्नु भएको छ र प्रश्न यस प्रकार छ। विवाहमा दुलहीले दुलहालाई लगाइदिने औँठीलाई के भनिन्छ? विवाहमा दुलहीले दुलहालाई लगाइदिने औँठीलाई के भनिन्छ?
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। विवाहमा दुलहीले दुलहालाई लगाइदिने औँठीलाई साई मुन्द्रो भनिन्छ। साई मुन्द्रो सही उत्तर। प्रश्न रोज्ने पालो डेस्क नम्बर 6 100 कति भन्नुभयो? 5। 105 को प्रश्न यस प्रकार छ। समसामयिक प्रश्न परेको छ फेरि अर्को पनि। जाँतो, जाँतो भन्ने थाहा होला तपाईहरुलाई। जाँतोको माथिपट्टिको ढुङ्गालाई घुमाउने काठको डन्डीलाई के भनिन्छ? जाँतोको माथिपट्टिको ढुङ्गालाई घुमाउने काठको डन्डीलाई के भनिन्छ? माछापुच्छ्रे गाउँपालिकामा जाँतोहरू पनि छन् टन्नै हामी कहाँ।
हातो।
हातो एकदम सही उत्तर आएको छ डेस्क नम्बर 6बाट। र डेस्क नम्बर 5 को प्रश्न रोज्ने पालो।
70।
70 70 कि 17?
70 70।
70 70 नम्बरको प्रश्न यस प्रकार छ। नेपालमा मात्र पाइने चराको नाम के हो?
काँडे भ्याकुर।
काँडे भ्याकुर। एकदमै सही उत्तर आएको छ सागर मेमोरियलबाट। प्रश्न रोज्ने पालो डेस्क नम्बर 4।
प्रश्न नम्बर 106।
प्रश्न नम्बर 106 रोज्नु भएको छ गौरीशङ्कर मणिलाल। प्रश्न नम्बर 106 यस प्रकार छ। एनटिएनसी को पुरा रूप अर्थात् फुल फर्म के हो? एनटिएनसी अर्थात् एनटिएनसी को पुरा रूप अर्थात् फुल फर्म के हो? एनटिएनसी को फुल फर्म।
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। एकदमै सजिलो प्रश्न। एनटिएनसी को फुल फर्म रहेको छ National Trust for Nature Conservation अथवा नेपालीमा राष्ट्रिय प्रकृति संरक्षण कोष पनि भन्छौँ, जस अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना रहेको छ। र अब प्रश्न रोज्ने पालो डेस्क नम्बर 3 निष्पक्ष मावि।
37।
37 प्रश्न नम्बर 37 रोज्नु भएको छ र प्रश्न यस प्रकार छ। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्?
चन्द्र शमशेर।
चन्द्र शमशेर गलत उत्तर। यसको सही उत्तर रहेको छ कुलवीर थापा। प्रश्न रोज्ने पालो डेस्क नम्बर 2
68।
68 भन्नुभएको छ र प्रश्न नम्बर 68 यस प्रकार छ। हात्तीको बच्चालाई छावा भनिन्छ भने गैँडाको बच्चालाई के भनिन्छ?
केटाकेटी।
केटाकेटी। एकदमै सही जवाब। डेस्क नम्बर 2 अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो डेस्क नम्बर 1 36 नम्बरको प्रश्न रोज्नु भएको छ र प्रश्न यस प्रकार रहेको छ।
36।
नेपालको पहिलो क्याम्पस कुन हो? नेपालको पहिलो क्याम्पस कुन हो? नेपालको पहिलो क्याम्पस कुन हो?
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। यसको सही उत्तर रहेको छ त्रिचन्द्र क्याम्पस, जुन विक्रम सम्वत 1918मा स्थापना भएको थियो। र प्रश्न रोज्ने पालो फेरि डेस्क नम्बर 10 बरा माध्यमिक विद्यालयलाई।
Question number 38।
Question number 38, क्यालकुलेटरको आविष्कारक को हुन्? क्यालकुलेटरको आविष्कारक को हुन्?
पास्कल।
पास्कल एकदमै सही उत्तर। फेरि अर्को एक अङ्क जोड्न सफल बरा माध्यमिक विद्यालय। प्रश्न रोज्ने पालो डेस्क नम्बर 9 महेन्द्र मावि।
60।
प्रश्न नम्बर 60 यस प्रकार रहेको छ। एक्यापमा कति प्रजातिका कालिज अर्थात् फेजेन्ट्सहरू पाइन्छन्? एक्यापमा कति प्रजातिका फेजेन्ट्स अथवा कालिजहरू पाइन्छन्?
15।
15 गलत उत्तर। यसको सही उत्तर रहेको छ 6 प्रजातिका कालिजहरू एक्यापमा पाइन्छन्। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 8।
65।
65 प्रश्न रोज्नु भएको छ। 65 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ग्रीन गोल्ड भन्नाले केलाई बुझाउँछ? ग्रीन गोल्ड भन्नाले केलाई बुझाउँछ?
धान।
धान गलत उत्तर। यसको सही उत्तर रहेको छ चिया। चियालाई ग्रीन गोल्ड पनि भनिन्छ। प्रश्न रोज्ने पालो माछापुच्छ्रे मावि।
प्रश्न नम्बर 74।
प्रश्न नम्बर 74 यस प्रकार रहेको छ। भेडा बाख्राको दिशालाई बड्कौला भनिन्छ भने बिरालोको दिशालाई के भनिन्छ? भेडा बाख्राको दिशालाई बड्कौला भनिन्छ भने बिरालोको दिशालाई के भनिन्छ?
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। यसको सही उत्तर रहेको छ काट्टो। बिरालोको दिशालाई काट्टो भनिन्छ। प्रश्न रोज्ने पालो डेस्क नम्बर 6।
95।
95 नम्बरको प्रश्न यस प्रकार छ। नेपालमा प्रत्येक वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वतमा भन्नुहोस्। वाइल्ड लाइफ विक अथवा वन्यजन्तु सप्ताह भनेर मनाउँछौँ, त्यो कहिलेदेखि सुरु भएको हो मनाउन विक्रम सम्वतमा भन्नुहोस्।
विक्रम सम्वत 2065।
विक्रम सम्वत 2065 गलत उत्तर रहेको छ। सही उत्तर रहेको छ विक्रम सम्वत 2053 सालदेखि वन्यजन्तु सप्ताह मनाउँदै आइएको छ नेपालमा। प्रश्न रोज्ने पालो डेस्क नम्बर 6 5 सागर मेमोरियल।
69, 69,
69 नम्बरको प्रश्न रोज्नु भएको छ। प्रश्न नम्बर 69 यस प्रकार छ। नेपालमा 9 प्रकारका पंक्षी पूर्ण संरक्षित छन् भने कति प्रकारका स्तनधारी जनावरहरू पूर्ण संरक्षित छन्?
27।
एकदम सही उत्तर, 27वटा प्रकारका स्तनधारी जनावरहरू नेपालमा पूर्ण रूपमा संरक्षित रहेका छन्। प्रश्न रोज्ने पालो डेस्क नम्बर 4।
प्रश्न नम्बर 62।
प्रश्न नम्बर 62 यस प्रकार छ। हाल संयुक्त राष्ट्र सङ्घका महासचिवको नाम के हो? हाल संयुक्त राष्ट्र सङ्घका महासचिवको नाम के हो?
Antonio Guterres.
उत्तर फेरि एकपटक भन्नुहोस्।
Antonio Guterres.
Antonio Guterres is the right answer. एकदम सही जवाफ आयो। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 3 निष्पक्ष मावि।
39।
39 प्रश्न यस प्रकार रहेको छ। कोशी ब्यारेजमा कतिवटा ढोका रहेका छन्? कोशी ब्यारेजमा कतिवटा ढोका रहेका छन्?
56।
56वटा ढोका, एकदमै सही उत्तर निष्पक्ष माविको। र अर्को फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो डेस्क नम्बर 2,
63।
63 नम्बरको प्रश्न यस प्रकार रहेको छ। किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ?
Manaslu.
Manaslu, एकदमै सही उत्तर। नेपालको किलर माउन्टेन भनेर मनास्लु हिमाललाई चिनिन्छ। त्यसै गरी प्रश्न रोज्ने पालो पृथ्वीनारायण मावि, 32 नम्बरको प्रश्न रोज्नु भएको छ।
32।
32 नम्बरको प्रश्न यस प्रकार छ। नेपालमा सबैभन्दा पहिला मदन पुरस्कार जित्ने महिला लेखिका को हुन्? नेपालमा सबैभन्दा पहिला मदन पुरस्कार जित्ने महिला लेखिका को हुन्?
पास।
पास भन्नुभएको छ। यसको सही उत्तर रहेको छ पारिजात वा विष्णु कुमारी वाइबा। र प्रश्न रोज्ने पालो desk number 10,
Question number 107.
Question number 107 यस प्रकार रहेको छ। जलवायु परिवर्तन सम्बन्धी कन्फरेन्स अफ पार्टिज अर्थात् कोप 30 सम्मेलन कुन देशमा भएको थियो? जलवायु परिवर्तन सम्बन्धी कन्फरेन्स अफ पार्टिज अर्थात् कोप 30 सम्मेलन कुन देशमा भएको थियो?
Australia.
Australia गलत उत्तर रहेको छ। यसको सही उत्तर रहेको छ ब्राजिल। भर्खरै 2025मा ब्राजिलमा सम्पन्न भएको थियो कोप 30। प्रश्न रोज्ने पालो डेस्क नम्बर 9, 59 प्रश्न यस प्रकार रहेको छ।
59।
विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो?
चाइना।
एकदम सही उत्तर महेन्द्र महावी फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो डेस्क नम्बर 3 शारदा मावि,
96।
96 नम्बरको प्रश्न यस प्रकार रहेको छ। दुर्लभ वन्यजन्तु हाब्रे अर्थात् रेड पान्डाको प्रजनन केन्द्र नेपालको कुन जिल्लामा स्थापना गरिएको छ? दुर्लभ वन्यजन्तु हाब्रे अर्थात् रेड पान्डाको प्रजनन केन्द्र नेपालको कुन जिल्लामा स्थापना गरिएको छ?
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। यसको सही उत्तर रहेको छ इलाम जिल्ला। इलाम जिल्लाको सन्दकपुरमा रेड पान्डाको प्रजनन केन्द्र स्थापना गरिएको छ। प्रश्न रोज्ने पालो माछापुच्छ्रे मावि,
प्रश्न नम्बर 42।
प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? कृपया बाहिरबाट कोही पनि नबोलिदिनु होला।
प्याथोमिटर।
Fathometer is the right answer. सही जवाफ आएको छ माछापुच्छ्रे माविबाट। प्रश्न सोध्ने पालो डेस्क नम्बर 7,
83।
83 नम्बरको प्रश्न यस प्रकार छ। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? सनमा भन्नुहोला। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? सनमा भन्नुहोस्।
March 8.
March 8। सही जवाफ आएको छ। फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो Sagar memorial boarding school.
72।
72 नम्बरको प्रश्न यस प्रकार रहेको छ। संसारको सबैभन्दा अग्लो स्थानमा रहेको होटेलको नाम के हो? संसारको सबैभन्दा अग्लो स्थानमा रहेको होटेलको नाम के हो?
Hotel Everest view.
Hotel Everest view. सही उत्तर आएको छ सागर मेमोरियलबाट। ल प्रश्न रोज्ने पालो गौरीशङ्कर मणिलाल मावि।
प्रश्न नम्बर 61।
प्रश्न नम्बर 61 यस प्रकार छ। विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? विश्व रेड क्रस दिवस कहिले मनाइन्छ?
मे 8।
मे 8। एकदम सही उत्तर आएको छ गौरीशङ्कर मणिलाल माविबाट। र प्रश्न रोज्ने पालो डेस्क नम्बर 3 निष्पक्ष मावि।
41।
41 नम्बरको प्रश्न यस प्रकार रहेको छ। खुट्टामा जिब्रो हुने जीव कुन हो? खुट्टामा जिब्रो हुने जीव कुन हो?
पुतली।
पुतली। एकदमै सही उत्तर आएको छ निष्पक्ष मावि। फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो डेस्क नम्बर 2 64।
64।
प्रश्न यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय खेल के हो?
भलिबल।
भलिबल। एकदमै सही उत्तर। उदय मावि फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो पृथ्वीनारायण मावि।
109।
109 नम्बरको प्रश्न यस प्रकार रहेको छ। पृथ्वीनारायण शाहको मृत्यु अगाडि नेपालका राजा को थिए? पृथ्वीनारायण शाहको मृत्यु अगाडि नेपालका राजा को थिए?
पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाह एकदमै सही उत्तर। ल प्रश्न रोज्ने पालो डेस्क नम्बर 10। प्रश्न रोज्ने पालो desk number 10।
Question number 66.
Question number 66 यस प्रकार रहेको छ। नेपालको हिमाली जिल्लामा शताब्दीौंदेखि प्रचलनमा रहेको जडीबुटीबाट उपचार गरिने पद्धतिलाई के भनिन्छ? नेपालको हिमाली जिल्लामा शताब्दीौंदेखि प्रचलनमा रहेको जडीबुटीबाट उपचार गरिने पद्धतिलाई के भनिन्छ?
आयुर्वेदिक चिकित्सक।
आयुर्वेदिक चिकित्सक गलत उत्तर रहेको छ। यसको सही उत्तर रहेको छ आम्ची। आम्ची। प्रश्न रोज्ने पालो डेस्क नम्बर 9 महेन्द्र मावि।
45।
45 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सबैभन्दा बाठो जनावर कुन हो?
बाँदर।
बाँदर गलत उत्तर। यसको सही उत्तर रहेको छ चिम्पान्जी। चिम्पान्जी सबैभन्दा बाठो जनावर मानिन्छ। प्रश्न रोज्ने पालो शारदा मावि।
104।
104 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको सबैभन्दा ठुलो काठको मन्दिरको नाम के हो? नेपालको सबैभन्दा ठुलो काठको मन्दिरको नाम के हो?
समय समाप्त भएको छ।
समय समाप्त भएको छ। यसको सही उत्तर रहेको छ काष्ठमण्डप। नेपालको सबैभन्दा ठुलो काठको मन्दिर हो।
प्रश्न रोज्ने पालो माछापुच्छ्रे मावि।
प्रश्न नम्बर 52।
प्रश्न नम्बर 52 यस प्रकार रहेको छ। महाभारत युद्धपछि पाण्डव पक्षका 7जना बाँचेका थिए भने कौरव पक्षका कतिजना बाँचेका थिए? महाभारत युद्ध पछि पाण्डव पक्षका 7जना बाँचेका थिए भने कौरव पक्षका कतिजना बाँचेका थिए?
एकजना।
एकजना। गलत उत्तर। यसको सही उत्तर रहेको छ 4जना। कौरव पक्षका 4जना जीवित थिए। प्रश्न रोज्ने पालो डेस्क नम्बर 6।
43।
43 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय गानमा कतिवटा शब्दहरू छन्? नेपालको राष्ट्रिय गानमा कतिवटा शब्दहरू रहेका छन्?
104।
104 गलत उत्तर। यसको सही उत्तर रहेको छ 46। 46 शब्दहरू रहेका छन् नेपालको राष्ट्रिय गानमा। प्रश्न रोज्ने पालो सागर मेमोरियल।
46।
46 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सबैभन्दा अल्छी जनावर कुन हो? सबैभन्दा अल्छी जनावर कुन हो?
Giraffe.
Giraffe गलत उत्तर रहेको छ। यसको सही उत्तर रहेको छ स्लोथ। स्लोथलाई सबैभन्दा अल्छी जनावर भनिन्छ। प्रश्न रोज्ने पालो गौरीशङ्कर मणिलाल मावि।
Question number 53.
Question number 53 यस प्रकार रहेको छ। नेपालमा समानार्थ नेपाली नागरिकता पाउने पहिलो विदेशी को हुन्? नेपालमा सम्मान स्वरूप नेपाली नागरिकता पाउने पहिलो विदेशी को हुन्?
Edmund Hillary.
Edmund Hillary सही उत्तर। गौरीशङ्कर मणिलाल मावि फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो निष्पक्ष मावि।
71।
71 नम्बरको प्रश्न यस प्रकार रहेको छ। जाडो समयमा कोल्ड ब्लडेड एनिमल माटोभित्र लुकेर बस्ने अवस्थालाई के भनिन्छ?
हाइबरनेसन।
हाइबरनेसन एकदमै सही उत्तर। एकदमै राम्रो खेलिराखेको छ निष्पक्ष मावि। फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न रोज्ने पालो उदय मावि।
75।
75 नम्बरको प्रश्न यस प्रकार रहेको छ। संरक्षण क्षेत्र व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्?
11 जना।
11 जना। गलत उत्तर। यसको सही उत्तर रहेको छ 15 जना। र प्रश्न सोध्ने पालो Prithvinarayan Mavi.
Question number 94.
Question number 94 यस प्रकार रहेको छ। नेपाल सरकारले सन् 2025 सम्ममा नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? नेपाल सरकारले सन् 2025 सम्ममा नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ?
15%.
15% गलत उत्तर। निकै नै नजिक थियो उत्तर। सही उत्तर रहेको छ 10%। यो सँगै हामी 9 राउन्ड सकेका छौँ र हामी अब अन्तिम राउन्डमा छौँ। र अन्तिम राउन्डको प्रश्न रोज्नको लागि डेस्क नम्बर 10 बराह माविलाई
80।
80 नम्बरको प्रश्न यस प्रकार रहेको छ। बौद्ध धर्मको प्रमुख ग्रन्थ कुन हो?
त्रिपिटक।
त्रिपिटक एकदमै सही उत्तर आएको छ बराह माविबाट। अन्तिम राउन्डको पहिलो प्रश्नको सही जवाफ। प्रश्न रोज्ने पालो महेन्द्र मावि।
51।
51 नम्बरको प्रश्न यस प्रकार रहेको छ। होम गरिने अन्नलाई के भनिन्छ?
होम गरिने अन्नलाई के भनिन्छ?
धान।
धान गलत उत्तर। यसको सही उत्तर रहेको छ चरु। होम गरिने अन्नलाई चरु भनिन्छ। प्रश्न रोज्ने पालो शारदा मावि।
35।
35 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अघि सबैभन्दा अल्छी जनावर सोधिएको थियो। प्रश्न नम्बर 35 मा रहेको छ, सबैभन्दा अल्छी चरा कुन हो? सबैभन्दा अल्छी चरा कुन हो?
उल्लु।
उल्लु गलत उत्तर। यसको सही उत्तर रहेको छ ढुकुर। ढुकुरलाई सबैभन्दा अल्छी चराको रूपमा चिनिन्छ। प्रश्न रोज्ने पालो माछापुच्छ्रे मावि।
प्रश्न नम्बर 98।
प्रश्न नम्बर 98 यस प्रकार रहेको छ, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई अङ्ग्रेजीमा के भनिन्छ?
फर्टिलाइजेसन।
गलत उत्तर। यसको सही उत्तर रहेको छ हाइब्रिडाइजेसन। ल प्रश्न रोज्ने पालो डेस्क नम्बर 6।
85।
85 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा बढी अक्सिजन दिने बिरुवाको नाम के हो? सबैभन्दा बढी अक्सिजन दिने बिरुवाको नाम के हो?
पिपल।
पिपल। एकदमै सही उत्तर आएको छ। कृपया जोरदार तालीले भाइ बहिनीहरूको जोसलाई बढाइदिनु होला। प्रश्न रोज्ने पालो सागर मेमोरियल।
79।
79 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्ने थोराङला पासको उचाइ कति होला? विश्व प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्ने थोराङला पासको उचाइ कति हो?
750 मिटर।
750 मिटर। एकदमै गलत जवाफ आएको छ सागर मेमोरियलबाट। यसको सही उत्तर रहेको छ 5416 मिटर। प्रश्न रोज्ने पालो गौरीशङ्कर मणिलाल मावि।
प्रश्न नम्बर 87।
प्रश्न नम्बर 87 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय फूल लालीगुराँस हो भने जापानको राष्ट्रिय फूल कुन हो? नेपालको राष्ट्रिय फूल लालीगुराँस हो भने जापानको राष्ट्रिय फूल कुन हो?
White rose.
White रोज गलत उत्तर रहेको छ। जापानको राष्ट्रिय फूलको नाम हो साकुरा। साकुरा। र यससँगै अब हामीसँग तीनवटा अन्तिम राउन्डका तीनटा प्रश्न मात्र बाँकी छन्। प्रश्न सोध्ने पालो निष्पक्ष मावि।
81।
81 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पानी र जमिनमा बस्न सक्ने जनावरलाई के भनिन्छ?
एम्फिबियन।
एम्फिबियन। सही उत्तर भएको छ। निष्पक्ष मावि फेरि अर्को एक अङ्क जोड्न सफल। प्रश्न, यसलाई नेपालीमा उभयचर पनि भनिन्छ, इङ्ग्लिसमा एम्फिबियन भनिन्छ। प्रश्न रोज्ने पालो उदय मावि धम्पुस।
86।
86 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हाल विश्वका विभिन्न 45 भाषामा रेडियो कार्यक्रम सञ्चालन गर्ने प्रख्यात रेडियो स्टेसन BBC को पुरा रूप के हो?
British Broadcasting Corporation.
ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन। एकदम सही उत्तर आएको छ उदय मावि धम्पुसबाट। र अन्तिम प्रश्न आजको रोज्नको लागि पृथ्वीनारायण मावि धम्पुसलाई अनुरोध गर्न चाहन्छु।
97।
97 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र सम्बन्धी नै प्रश्न परेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रको मनाङ जिल्लामा पहिलो पटक फेला परेको पालस क्याटको नेपाली नाम के राखिएको छ? अन्नपूर्ण संरक्षण क्षेत्रको अथवा एक्यापको मनाङ जिल्लामा पहिलो पटक फेला परेको पालस क्याटको नेपाली नाम के राखिएको छ?
हिउँ चितुवा।
हिउँ चितुवा गलत उत्तर रहेको छ। यसको सही उत्तर रहेको छ जुङ्गे बिरालो अर्थात् टसी बिरालो पनि भनिन्छ यसलाई। हिउँ चितुवा स्नो लेपार्ड भयो। र योसँग हाम्रो हाजिरी जवाफ प्रतियोगिताका प्रश्नहरू सकिएका छन्। हामी केही समयमा नै तपाईहरूलाई निर्णय सुनाउनेछौँ। कति कति भयो? जोडी एउटा भयो, एउटा सोधौँ, टाइम छैन हामीसँग। आजको क्विजको रिजल्ट आएको छ
ए भइसकेछ। अरू त ठिकै छ। यो तेस्रोलाई
र यो रिजल्टमा
सोध्नु पऱ्यो फेरि।
फर्स्ट, सेकेन्ड र थर्डको आएको छ।
अरू ठिकै छ, फर्स्ट सेकेन्ड थर्ड भइसक्यो। फर्स्ट सेकेन्ड भयो, फर्स्ट सेकेन्ड भयो।
फर्स्टको भयो,
अब यो र यसलाई प्रश्न सोध्ने, एक घन्टा एक घन्टा सोध्ने, जसले ल्याउँछ।
ल दुर्गा सर छर्नु त। थर्ड तिनजना भयो होइन? थर्डको को भयो? सन्तोष सर थर्डको को भयो? लेखिदिनु त, लेखिदिनु। तेस्रो, अब म सबैको अङ्क पढेर सुनाउन चाहन्छु। पृथ्वीनारायण माविको अङ्क 3 आएको छ। कति नेपाली हो कि कति हो? 7 हो कि 7 हो? दुईटै 7 हो, 6 हो। उदय माविको 6, निष्पक्ष मावि 7, गौरीशङ्कर मावि 5, सागर मेमोरियल बोर्डिङ स्कुल 4, शुक्ल गण्डकी मावि 5, माछापुच्छ्रे मावि 4, शारदा मावि 1, महेन्द्र मावि 3 र बराह मावि 4। यो सँगै आजको हाजिरी जवाफ प्रतियोगिताको प्रथम स्थान हासिल गर्ने विद्यालय बनेको छ श्री निष्पक्ष माध्यमिक विद्यालय रिवाङ। कृपया जोरदार तालीले बधाइदिनु होला। यसै गरी दोस्रो स्थान हासिल गर्न सफल विद्यालय बन्नुभएको छ श्री उदय माध्यमिक विद्यालय धम्पुस। कृपया जोरदार ताली लगाइदिनु होला। र यसै गरी तेस्रो स्थानको लागि दुईवटा विद्यालयको 5-5 नम्बर आएको छ र हामी अब एउटा एउटा प्रश्न सोध्नेछौँ। तेस्रो नम्बरको लागि गौरीशङ्कर माविको पनि 5 नम्बर र शुक्ला गण्डकी माध्यमिक विद्यालयको पनि 5 नम्बर आएको छ। कृपया अरू सबै भाइ बहिनीहरू आफ्नो बेन्चबाट उठिदिनु होला र गौरीशङ्कर मावि र शुक्ला गण्डकी माविको विद्यार्थी भाइ बहिनीहरू मात्र आफ्नो स्थानमा रहिदिनु होला। हामी अब एउटा एउटा प्रश्न सोध्छौँ,
ल त्यो पनि गरिदिनु है।
त्यस अनुसार हामीले तेस्रो स्थानको छिटोफानो गर्नेछौँ। हस्, धन्यवाद। ल, प्रश्न नम्बर रोज्नको लागि कृपया बोर्डमा हेर्नुहोला। हामीले अब एन्टिक्लकवाइज गरेको थियौँ अघि भने फेरि सुरुबाट दाहिनेतिरबाट प्रश्न सोध्न चाहन्छौँ र प्रश्न रोज्ने पालो गौरीशङ्कर मणिलाल माध्यमिक विद्यालय।
34, प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल एकदमै सही उत्तर आएको छ गौरीशङ्कर मणिलाल माविबाट र एक नम्बर फेरि जोड्न सफल। प्रश्न रोज्ने पालो शुक्ला गण्डकी मावि, 93 नम्बरको प्रश्न रोज्नु भएको छ। 93 नम्बरको प्रश्न यस प्रकार रहेको छ। विश्व पर्यटन सङ्गठन अर्थात् WTO को केन्द्रीय कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठन अर्थात् WTO को केन्द्रीय कार्यालय कहाँ रहेको छ? ब्राजिल। ब्राजिल यस उत्तर गलत रहेको छ। यसको सही उत्तर रहेको छ स्पेनको म्याड्रिडमा विश्व पर्यटन सङ्गठन WTO को केन्द्रीय कार्यालय रहेको छ। र यो सँगै आजको हाजिरी जवाफ प्रतियोगिता माध्यमिक तह स्तरीय हाजिरी जवाफ प्रतियोगिताको तेस्रो स्थान हासिल गर्न सफल श्री गौरीशङ्कर मणिलाल माध्यमिक विद्यालय हुनुभएको छ। कृपया जोरदार ताली लगाइदिनु होला। र यो सँगै आजको हाम्रो मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।